प्रचण्डको फेरि सत्ताको छटपट्टि, दुर्गा हिरासतमा, रवि सर्वोच्च अदालतमा। पूर्व राजा ज्ञानेन्द्र शाहले हृदयेन्द्रलाई गद्दीमा बसाल्ने गरी तयारी गरिरहेको खुलासा। नेकपा एमाले र नेपाली कांग्रेसको सरकार ढाल्न प्रचण्ड र गगन थापाले बोलीमा लोली मिलाए। दुर्गा परसाई पक्राउ, 12 घण्टाको दूरी छिचोल्न प्रहरीलाई लाग्यो 14 दिन। दुर्गा परसाईलाई पक्राउ गराउन भारतले दिन खोजेको के सन्देश हो त? यसको पुरा जानकारी। पूर्व राजा ज्ञानेन्द्र शाहले आफू सत्तामा नबसेर नातिलाई बसाल्ने गरी तयारी गरेको खुलासा। निराशा र कुण्ठालाई संकल्प र सिर्जनामा बदलौं, महासचिव पोखरेलको भनाई। साइनिङ पातका ती कमान्डर, राजावादीका यी कमान्डर। प्रचण्डमा फेरि सत्ताको छटपट्टि, दुर्गा हिरासतमा, रवि सर्वोच्च अदालतमा। कोर्ला नाकाबाट घरायसी प्रयोजनको सामान ल्याउन रोकिएको छैन। प्रतिनिधि सभा सदस्यको एक स्थान खाली। सरकारी उदासीनताले दुई ठूला आयोजनाको काम सुस्त। मर्स्याङदी घट्यो जलविद्युत केन्द्रको उत्पादन। नदी तथा खोलाको कटान गरेको क्षेत्रको संरक्षण बागमती प्रदेश। चीनले पनि अमेरिकाको सामानमा कर बढाएर 125% पुर्यायो। अमेरिकी अदालतद्वारा एक विद्यार्थीलाई देश निकाला गर्न अनुमति। कमल थापाले जिते टेनिसको उपाधि। अति आवश्यक बाहेकको नोकरीमा राजीनामा सिफारिस स्वीकृत नगर्न प्रहरी प्रधान कार्यालयको सर्कुलर। दुर्गा परसाई विरुद्ध कुन कुन कसुरमा हुँदैछ त अनुसन्धान? राष्ट्रपति विद्यादेवी भण्डारी लक्षित ओलीको टिप्पणी, केपी ओली बिनाको एमाले बनाउने सपना नदेख्नु सफल भइँदैन। दुर्गा परसाईलाई 12 दिन हिरासतमा राख्न दियो अनुमति। दुर्गा परसाई 12 दिन हिरासतमा रहने के के विषयमा लगाउँदैछ त मुद्दा? बुटवलमा भएको एमालेको जागरण सभाले के दियो त सन्देश? फ्याक्ट चेक। रवि लामिछाने जेलमा दुःख पाएको भन्दै एआईले बनाएको भिडियो। दुर्गा परसाई र बडीगार्ड दीपक खड्कालाई थुनामा राख्न 12 दिनको अनुमतिदेखि बिना शर्त तत्काल रिहाई गर्ने मागसम्म यसको पुरा जानकारी। हृदयेन्द्रलाई श्रीपेच सुम्पने हतारोमा पूर्व राजा र राजावादीहरू। दुर्गा परसाईले कसरी जोडे त अरबौंको सम्पत्ति? दुर्गा परसाई पक्राउ परेको एक्सक्लुसिभ दिने मिडियालाई सामाजिक सञ्जालमा उल्टै गाली गलोच। एकाएक पशुपति शमशेर राणाको घरमा किन जम्मा भए त राप्रपाका नेताहरू? राजावादीहरूले के खिचडी पकाउँदैछन् त? यसको पुरा जानकारी। काठमाडौँमा हावाहुरी सहित वर्षा सुरु, कुन कुन ठाउँमा हुँदैछ त आज वर्षा? कति दिनको लागि वर्षा रहिरहन्छ नेपालमा? कति दिन छ वर्षा? राजावादी प्रदर्शनमा भएका घटनाको छानबिन गर्न संसदहरूको माग। हतियार सफा गर्ने क्रममा गोली लागेर एक सैनिकको मृत्यु, गोली लागेर एक सैनिकको ज्यान गयो। बुटवलमा ओलीको गोली, जिल्ला पार्टीसँग असन्तुष्टि, राजावादीहरूसँग कडा आक्रोश। रविन्द्र मिश्र र धवल शमशेर राणालाई थुनामा राखेर सरकारले ठूलो अन्याय गर्यो, राप्रपाको भनाई। राप्रपा बाहेकका सबै दल एक छन्, राजा कसरी आउँछन्, प्रवक्ता डाक्टर महतको जिक्र। अहिलेको व्यवस्थाबाट पछाडि फर्कने अवस्था छैन, गगन कुमार थापाको भनाई। गगन थापाले भने शक्तिशाली आयोग बनाएर पूर्व राजासहित 46 सालपछि सत्तामा बसेका सबैको सम्पत्ति छानबिन गरौं। सरकार र शिक्षक प्रतिनिधि बीच वार्ता जारी। विद्युतीय दुर्घटना ज्यान गुमाउनेका परिवारलाई 10 लाख रुपियाँसम्मको राहत। घेराबन्दीको प्रतिवाद गर्न नसकेको भन्दै कार्यकर्तासँग ओलीको असन्तुष्टि। र सर्वदलीय सहमतिमा संसदको विशेष अधिवेशन आह्वान गर्न मोर्चाको माग, प्रधान सेनापति सिगदेलद्वारा दर्जानी चिन्ह प्रदान। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदाझैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाए हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पूरा समाचार। सत्ताबाट हताहतमा बाहिरिनु परेको एक वर्ष नबित्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमा फेरि सत्ताको छटपटी देखिएको छ। आलो पालो माओवादीबाट प्रयोग भएपछि कांग्रेस र एमाले 2080 असारमा नयाँ सत्ता समीकरण बनाएका थिए। प्रचण्ड प्रधानमन्त्रीबाट हट्नु परेको थियो। त्यसयता सत्तालाई गाली गर्न छाडेका थिएनन्, तर बिहिबार एक टेलिभिजनसँग कुराकानी गर्दै प्रचण्डले कांग्रेससँग सत्ता सहकार्य गर्न तयार रहेको बताएका छन्। सरकारको जग नै कमजोर भएको भन्दै प्रचण्डले कांग्रेस फर्काउन नयाँ कार्ड फालेका छन्। कांग्रेसले चाहे नयाँ सरकारमा जान वा बाहिरै बसेर समर्थनका लागि मात्रै तयार रहेको प्रस्ट्याएका छन्। यो सरकारको जग कमजोर भइसक्यो, अबको कोर्स भनेको कांग्रेससहित शान्ति सम्झौताका सहयात्री दलहरू एक ठाउँमा उभिने हो, प्रचण्डले भनेका छन्। नेपाली कांग्रेसले चाहे अनुसार गर्न तयार छु। हामी कांग्रेसलाई बाहिरबाट समर्थन गर्न र सरकारमै सहभागी हुन परे पनि उनीहरूको भनाइ अनुसार गर्न तयार छौँ। आलोपालो सत्ता साझेदारीमा 7 बुँदे सहमति गरेर एमाले अध्यक्ष केपी शर्मा ओली 2081 असारमा प्रधानमन्त्री बनेका थिए। आलोपालो सहमति अनुसार ओली अझै 14 महिना प्रधानमन्त्री पदमा रहनेछन्। कांग्रेससँग भएको सहमतिको एक साता अगाडि नै राजीनामा दिने ओलीले पटक पटक बताउँदै आएका छन्। सत्ता सहयात्रा कांग्रेसको सभापति शेरबहादुर देउवाले पनि प्रधानमन्त्री ओलीलाई पटक पटक भरोसा दिलाइराखेका छन्। कांग्रेसभित्र सरकारको कामलाई अझै प्रभावकारी बनाउनु पर्ने आवाज छ, तर डाक्टर शेखर कोइराला बाहेक कुनै पनि नेताले संयुक्त सरकारको विरोध गरेको देखिँदैन। प्रचण्डले यस्तो दावी गरिरहेकै भोलिपल्ट प्रधानमन्त्री केपी ओलीले कांग्रेससँगको सहकार्यमा सामान्य हलचल समेत नहुने दावी गरेका छन्। देशको ठूला दलहरू नेपाली कांग्रेस र एमाले मिलेर मुलुकलाई स्थायित्व दिन र देशलाई परिवर्तनका लागि सरकार बनाएका हुन्। ओलीले बुटोलमा शुक्रबार आयोजित कार्यक्रममा भनेका छन्, यो सरकार गठबन्धन आगामी निर्वाचनसम्म जान्छ। सरकार ढल्न त के हल्लिन पनि हल्लँदैन। उनीहरूले एकअर्काप्रति विश्वास देखाइरहेको बेला प्रचण्डले ओली सरकार एक वर्ष पनि नजाने आशय व्यक्त गरिरहेका छन्। जुनसुकै बेला सरकार गिर्न सक्ने दावी गर्दा प्रचण्डले ओलीलाई जालझेल गर्ने र देउवासँग आफ्नो विश्वास रहेको जिकिर समेत गरेका छन्। नेकपा एमालेको उपमहासचिव प्रदीप गेवाली प्रचण्ड अस्थिरताको पर्यायवाची भएको बताउँछन्। प्रचण्डमा जिम्मेवार राजनीतिक नेताको विशेषता छैन, सत्ताबाट बाहिर पर्दाको छटपटी उहाँ हुनुहुन्छ। एमाले र कांग्रेस बीचको दूरी बढाउने, बदला लिने र जसरी हुन्छ सत्तामा जाने भन्दा उहाँको अर्को कुनै उद्देश्य नै छैन। उहाँको पछिल्लो अभिव्यक्ति अस्थिरता निम्ताउन खोज्ने लामो प्रयासको कडी हो। प्रचण्ड अस्थिरताको पर्यायवाची नाम हो। कांग्रेस र एमाले बीच खेलेर सहकार्य गर्ने बन्न नदिने र बने पनि भत्काउन खोज्ने प्रचण्डको स्वभाव रहेको उनले बताएका छन्। प्रचण्डजी कांग्रेस र हामी बीच सहकार्य सुरु नै नहोस् भन्नेमा हुनुहुन्थ्यो। दुई ठूला दल खेलाएर सत्तामा टिकिरहने उहाँको सोच थियो, तर त्यो पूरा भएन। सुरुबाटै समीकरणलाई असफल बनाउन लाग्नुभयो। कांग्रेसका नेताहरूले हामीसँगै प्रचण्डले धेरै पटक मिलेर जाउँ भनेर प्रस्ताव गर्नुभयो भन्नुभएको छ। गेवालीले भने यसपटक प्रचण्डले आफ्नो प्रयासको वास्तविकता बाहिर ल्याउनुभयो। हामीलाई अनपेक्षित लागेको छैन। कांग्रेस र एमाले बीच उच्च समझदारी छ। सरकारलाई अझै प्रभावकारी बनाएर जानुपर्छ भन्नेमा छौँ। कांग्रेस महामन्त्री गगन थापाले समेत प्रचण्डले कांग्रेससँग सत्ता सहकार्यको प्रस्ताव गरेको सार्वजनिक कार्यक्रममा बताएका छन्। आफूलाई हठात हटाइएको भन्दै एमालेसँग समीकरण बनाएको केही समयदेखि नै प्रचण्ड कांग्रेससँग सत्ता सहकार्यको प्रयास गर्दै आइरहेको नेताहरूले दावी गरेका छन्। व्यवस्था विरुद्ध हमला हुँदाको फाइदा प्रचण्डले उठाउन खोजेको आरोप गेवालीको छ। हामीले त्यत्रो ठूलो त्याग र तपस्या गरेर ल्याएको व्यवस्था हो यो। गणतान्त्रिक व्यवस्थामाथि एक थरीले हमला गरिरहेका छन्। यस्तो बेला प्रणालीलाई थप बलियो बनाउन लाग्नुपर्ने हो गेवालीले भने। तर प्रचण्डको अभिव्यक्ति अस्थिरता मचाउने र गैर जिम्मेवारीपना देखाउने खालको मात्रै छ। माओवादी सहितको विपक्षी दलले सरकारमाथि अनावश्यक दबाव बढाउने र नागरिकमा चरम निराशा पैदा गर्ने गरी मिसन नै चलाएका थिए। प्रमुख दुई ठूला दलको बलियो अङ्कगणितको सरकारलाई अनावश्यक खुइल्याउन माओवादी सहितका विपक्षी दल लाग्दै आएका थिए। यसको फाइदा उठाउँदै राजावादी पार्टी र समूहले चैत्र 15 गते काठमाडौँमा वितण्डा नै मचाए। सोही दिन समाजवादी मोर्चाको कार्यक्रम समेत प्रचण्डले राजाको ज्ञानेन्द्र र प्रधानमन्त्री ओलीप्रति कटाक्ष गरेका थिए। तर तीन कुनेमा दुईजनाको ज्यान जाने गरी हिंसात्मक झडप, आगजनी, लुटपाट र तोडफोडका घटनाको विवरण आएपछि भने प्रचण्ड केही नरम सुनिएका थिए। त्यसैले गणतन्त्र, संघीयता, धर्मनिरपेक्षताको विषयमा प्रचण्डले प्रमुख दलसँग उभिने निर्णय लिएका थिए। राजावादीको यही व्यवस्था विरोधी क्रियाकलापले सत्तारूढ दलहरूलाई समेत एक ठाउँमा उभिएर प्रतिवाद गर्नुपर्ने, नागरिकको निराशा चिर्ने गरी काम गर्नुपर्ने दबाव बढेको छ। राजावादी दल र समूहको विरोधले सरकारलाई थप बलियो बनाएको छ। तर यही बेला प्रचण्डले एमाले माथि दबाव बढाएर कांग्रेस फर्काउने र फकाउने कार्ड फ्याँकेका हुन्। माओवादी केन्द्रको प्रवक्ता अग्नि सापकोटाले अध्यक्षले बोलिसकेको विषयमा कुनै टिप्पणी नगर्ने बताए। राजनीतिक विश्लेषक केशव दाहाल राजनीतिक छाडेर दलालतिर लाग्दा नेताहरूको सत्तापछि सत्ता मात्रै देख्ने गरेको बताए। साँच्चै राजनीति गर्ने हो भने गणतन्त्रमाथि अहिले चुनौती छ। आँट हुनेले यो चुनौतीलाई चिरौँ भनेर खुल्ला आह्वान गर्नुपर्ने हो, एजेन्डातिर मुलुकलाई फर्काउनु पर्ने हो। तर यहाँ सत्ताको लुछाचुँडी मात्रै छ उनले बताएका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालले आफ्ना केन्द्रीय अध्यक्ष तथा राजावादी संयुक्त जनआन्दोलन परिजनका समिति कमान्डर दुर्गा परसाईको गिरफ्तारीको विरोध गरेको छ। महाअभियानले एक प्रेस विज्ञप्ति जारी गर्दै परसाईले स्वैच्छिक रूपमा प्रहरी समक्ष उपस्थिति भएर आत्मसमर्पण गरे पनि सरकारले नियोजित रूपमा उनलाई पक्राउ गरी जनताको आवाज दबाउने प्रयास गरेको आरोप लगाएको छ। विज्ञप्तिमा उनले गिरफ्तारी र देश जनताको हित विपरीत भएको दाबीसहित सरकारले भ्रष्टाचार, बेथिति, धर्म विरोधी गतिविधि, तस्करी र भूमाफिया विरुद्धको अभियान रोक्न खोजेको आरोप लगाइरहेको जनाइएको छ। महाअभियानले परसाईसहित सम्पूर्ण अभियन्ताहरूको अविलम्ब रिहाईको माग गर्दै बन्दी बनाइएका व्यक्तिहरूको मानवाधिकार र जीवन सुरक्षाको ग्यारेन्टी गर्न सरकारले आग्रह गरेको छ। त्यस्तै तीनकुने घटना लगायतको विगतका कतिपय घटनामा दुर्गा परसाईलाई झुटो मुद्दा आरोपमा फसाउने प्रयास अस्वीकार्य भएको स्पष्ट पारिएको छ। चैत्र 15 गते भएको तीनकुने घटनालाई लिएर सरकारले बनाएको तथाकथित घटना विवरण अस्वीकार्य गर्दै महाअभियानले गुणस्तरीय उच्च स्तरीय संसदीय छानबिन न्यायिक समिति गठन गर्न माग गरेको छ। संगठनले धार्मिक, सांस्कृतिक, सामाजिक तथा राजनीतिक असन्तुलन बढेको भन्दै हिन्दू राष्ट्रको पुनर्स्थापनाको माग समेत अगाडि सारेको छ। साथै बेरोजगारी, शिक्षा प्रणालीको समस्या, लुटतन्त्र, भूमाफिया र भ्रष्टाचार जस्ता गम्भीर राष्ट्रिय समस्यामा सरकार असफल भएको दावी गरेको छ। महाअभियानले आफ्नो माग तत्काल पूरा नगरेको खण्डमा देशव्यापी रूपमा कडा आन्दोलन गर्ने चेतावनी समेत दिएको छ। हाल देशभर पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ। यसका साथै अरब सागरबाट भित्री रहेको जलवायुयुक्त हावाको समेत प्रभाव रहेको छ। देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मुख्यतया सफादेखि आंशिक बदलीको अवस्था रहेको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशको थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइराखेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार शनिबार सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश लगायत देशको पहाडी भूभागमा थोरै स्थानहरूमा तथा बाँकी भूभागको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागमा थोरै स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। यसबाट हालसम्म देशव्यापी रहिरहेको तुवालो क्रमिक रूपमा कम हुने देखिन्छ। मेघगर्जन र चट्याङ सहित वर्षा लगायत हिमपातका कारणले स्वास्थ्य, दैनिक जनजीवन, कृषि, सडक तथा हवाई यातायातमा समेत प्रभाव पर्न सक्ने हुँदा यसबाट हुन सक्ने असरबाट बाँच्न आवश्यक उपायहरू तथा सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। राप्रपाका पूर्व अध्यक्ष पशुपति शमशेर राणाले पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री डाक्टर धवल शमशेर राणालाई प्रजातन्त्र र मानव अधिकारको मान्यता विपरीत थुनामा राखेर सरकारले ठूलो अन्याय गरेको बताएका छन्। अभिव्यक्ति स्वतन्त्रता सबै नागरिकको नैसर्गिक अधिकार हो। प्रजातन्त्रमा विचार स्वतन्त्रता हुन्छ, फरक मत राख्न पाइन्छ। यही हक अधिकार प्रयोग गर्दा पार्टीका नेताद्वय रविन्द्र मिश्र र धवल शमशेर राणालाई थुनामा राखेर सरकारले ठूलो अन्याय गरेको छ। पूर्व अध्यक्ष राणाले शुक्रबार भने हिरासतमा रहेको उपाध्यक्ष मिश्र, महामन्त्री राणा लगायत राष्ट्रवादी राजावादी योद्धाका रिहाईका लागि पार्टीले सडकमा दबावमूलक कार्यक्रम गर्नुपर्दछ। पूर्व अध्यक्ष राणाले केन्द्रीय पदाधिकारी सहितको प्रतिनिधि मण्डललाई सम्बोधन गर्दै भने चैत्र 16 गते बसेको राप्रपाको कार्य सम्पादन समितिको बैठकले सरकारले दुई नेतालाई 24 घण्टाभित्र रिहाई गर्नुपर्ने, रिहा नगरी राप्रपा आन्दोलनमा उत्रने निर्णय गरेको थियो। पार्टीको निर्णय बमोजिम झुटा मुद्दामा फसाइएका नेताहरूको रिहाईका लागि राप्रपाले देशव्यापी सडक प्रदर्शन गर्नुपर्ने भन्दै सबै राजावादी शक्ति, राष्ट्रवादी शक्तिहरूसँग एकजुट भएर संवैधानिक राज संस्था सनातन हिन्दू राज्य पुनर्स्थापनाका लागि निर्णायक आन्दोलन गर्नुपर्ने विचार प्रतिनिधि मण्डलमा सहभागी नेताहरूले व्यक्त गरेका छन्। पूर्व अध्यक्ष राणाको निवासमा पुगेको टोलीको तर्फबाट महामन्त्री कुन्ती साई, बागमती प्रदेश प्रमुख विक्रम थापा, प्रवक्ता सगुन सुन्दर लावती, कार्य सम्पादन समिति सदस्य कर्णबहादुर साई, सहमहामन्त्री रविन्द्र प्रताप शाह, वरिष्ठ केन्द्रीय सदस्य जगत कौचन, राजाराम श्रेष्ठ, काठमाडौँका जिल्ला अध्यक्ष नवराज सिमखडा, युवा नेता राजु लोहनीले आन्दोलनको समयमा माग भएको देश अब आन्दोलन र परिवर्तनबाट मात्र फर्कन नसक्ने भन्दै राप्रपा निर्णायक रूपमा आन्दोलनमा बिकुल फुकेर अगाडि बढ्नुपर्ने दावी गरेका छन्। उता चितवनमा गोली लागेर शुक्रबार सैनिक जवानको मृत्यु भएको छ। हतियार सफा गर्ने क्रममा फायर भएर घाइते भएका सैनिक जवान 22 वर्षीय चन्द्रकिशोर दासको उपचारको क्रममा मृत्यु भएको छ। चितवन राष्ट्रिय निकुञ्जभित्रको श्री नयाँ गोरखगढ कसरा ब्यारेकमा कार्यरत सैनिक जवान चन्द्रकिशोर दासले आफ्नै हतियारबाट बिहान 9:30 बजे गोली लागेको थियो। थारूको उपचारको क्रममा आज दिउँसो 4 बजे चितवन मेडिकल कलेज भरतपुरमा मृत्यु भएको नेपाली सेनाका प्रवक्ता गौरव कुमार केसीले जानकारी दिए। दायाँ तिघ्रामा गोली लागेर गम्भीर घाइते भएका उनलाई नयाँ मेडिकल कलेजमा चिकित्सकहरूले मृत घोषणा गरेका हुन्। उता राष्ट्रिय परीक्षा बोर्ड उत्तर पुस्तिका परीक्षण तथा परीक्षा सञ्चालनको काममा सघाउन आन्दोलनरत शिक्षकहरूले आग्रह गरेको छ। यसै उत्तर पुस्तिका जाँच नगर्दा परीक्षा दिएर बसेका विद्यार्थीको नतिजा प्राप्तिपछि पाउने अवसर प्रत्यक्ष असर पर्ने भएकाले उत्तर पुस्तिका परीक्षणमा सघाउन बोर्डले आग्रह गरेको छ। चैत्र 20 गतेदेखि काठमाडौँमा आन्दोलित रहँदै आएका शिक्षकहरूले माग पूरा नभएसम्म एसईईको उत्तर पुस्तिका परीक्षण नगर्ने बताएका छन्। बोर्डले उत्तर पुस्तिका परीक्षणसँगै परीक्षा सञ्चालन व्यवस्थापनमा पनि शिक्षकहरूको भूमिका महत्त्वपूर्ण हुने स्मरण गराएको छ। शिक्षकहरूको पेसागत बढोत्तरी, पेसागत सुरक्षा तथा विद्यार्थी अवसरका आवश्यकता र दुवै प्राथमिक संवेदनशील पक्ष भन्दै बोर्डले आफ्नो माग तथा अपिलसँगै विद्यार्थीको भविष्यमा समेत दृष्टिगत गरी आफ्नो जिम्मेवारी वहन गर्ने आग्रह गरे। तर शिक्षकहरूले माग पूरा नभएसम्म आन्दोलन कायम रहने अडान लिएका छन्। उनीहरूले विगतको सहमति कार्यान्वयनसँगै शिक्षा ऐन जारी हुनुपर्ने माग राखेका छन्।
चार दलीय समाजवादी मोर्चा नेपालले सर्वदलीय सहमतिमा संसदको विशेष अधिवेशन आह्वान गर्न सरकारसँग जोरदार माग गरेको छ। शुक्रबार मोर्चाको संयोजक विप्लवद्वारा जारी विज्ञप्तिमा वक्तव्यमा शिक्षकहरूको न्यायोचित मागप्रति एकबद्धता जनाउँदै शिक्षा क्षेत्रको गुणस्तरीय सुधार तथा शिक्षकहरूको हक अधिकारको पक्षमा उठेका आवाजलाई सकारात्मक रूपमा लिएको उल्लेख गरेको छ। मोर्चाले शिक्षकका उठान गरिएका मागहरू पूरा गर्न, शिक्षा प्रणालीमा सुधार गर्न र संविधानद्वारा प्रत्याभूत शिक्षाको हक सुनिश्चित गर्न सरकारसँग जोरदार अपिल गरेको छ। साथै शिक्षामा समान पहुँच र गुणस्तर सुनिश्चितता गर्न दीर्घकालीन योजना आवश्यकता रहेको उल्लेख गर्दै त्यसको लागि संसद विशेष अधिवेशन सर्वदलीय सहमतिमा तत्काल आह्वान गर्न आह्वान गरिएको छ। उपरथी दर्जामा पदोन्नति भएका सहायक रथी किरण केसीलाई प्रधान सेनापति अशोक राज सिग्देलले जङ्गी अड्डामा आयोजित एक कार्यक्रमका बीच दर्जानी चिन्ह प्रदान गरेका छन्। पदोन्नतिसँगै उपरथी केसी निरीक्षणमा अधिकृत नियुक्त भएका छन्। प्रधान सेनापतिको सोही अवसरमा सहायक रथी दर्जाको पदोन्नति भएका महासेनानी मोहन चन्द्र गुरुङ र महासेनानी सरोज कुमार अधिकारीलाई सहायक रथी दर्जानी चिन्ह प्रदान गरेका थिए। कार्यक्रममा बलाध्यक्ष रथीवृन्द अधिकृतका साथै पदोन्नति भएका रवि वृन्दका परिवारजनको उपस्थिति रहेको थियो। दोस्रो एमेच्योर टेनिस प्रतियोगिता सिंगल्स र डबल्स दुवैतर्फको उपाधि कमल थापाले जितेका छन्। माखिण्डा टार स्थित टेनिस कोर्टमा शनिबार बिहान भएको खेलमा 65 वर्षीय उमेर समूहको सिंगल्स र डबल्स दुवैतर्फको उपाधि थापाले जितेका हुन्। उपाधि विजेता थापा राप्रपा नेपालका अध्यक्ष हुन्। सिंगलतर्फको फाइनल भिडन्तमा थापाले कर्मा घलेलाई पहिलो सेटमा 6-0 र दोस्रो सेट पनि 6-0 ले पराजित गरेका हुन्। यसैगरी डबल्सतर्फको फाइनलमा थापा र छाम्बा डुम्पुनको जोडीले मनोज राणा र प्रकाश सिंह बोगटीको जोडीलाई पराजित गरेको छ। पहिलो सेट 6-2 ले र आफ्नो पक्षमा पारेको थापाले छापाको जोडीले दोस्रो सेटमा 6-3 को जित निकालेको छ। थापा टेनिसको भेटसतर्फ लामो समयदेखि आफ्नो उमेर समूहको शीर्ष स्थानमा रहँदै आएका छन्।